हामी आज ल्होसार पार्टीमा छौँ। मामाहरूले निमन्त्रणा गर्नुभएको ल्होसार पार्टीमा दुलेगौडा। खाजा खान लाउनु भएको छ आमाहरू, माइजूहरू। एल्मी यता हेर। अहिले सबैजना खाजा खानु भएर घाम ताप्दै हुनुहुन्छ। हँ? यता कस्तो राम्रो हाम्रो आज कति राम्रो देखेछ त हाम्रो बजामा।
यस्तो गर्नु न अनि यहाँ च्यापुमा हात राख्नु त यसरी।
अहिले चाहिँ सबैजना खाजा खानु भएर भित्र कार्यक्रम सुरु हुन लागेको छ।
छ्याजालो सुन्नु भएको छ पछाडि? ल, म चाहिँ यो हाम्रो ओली ल्हेगे तमु भाइ खलकको एउटा सदस्य हो, भीम ल्हेगे। मेरो घर चाहिँ शुक्ल गण्डकी नगरपालिका वार्ड नम्बर 12, हामी सबैलाई थाहा छ। बेसीफाँट देवीथान भन्ने ठाउँ पर्छ, देवीथान गैरा। सँग धेरैचोटि भेटघाट भइरहेको छ हाम्रो पाहुनाहरूसँग, दिदीबहिनीहरूसँग, भेनाहरूसँग, ज्वाइँहरूसँग, सबैजनासँग। म चाहिँ हजुरहरूलाई यो हाम्रो सानो एउटा औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, म स्वागत गर्न चाहन्छु सबैजनालाई। र एकपटक चाहिँ हल्ला नगरिकन बसिदिनु होला, हामीसँग छोटो कार्यक्रम छ। हामीसँग यहाँनिर अगाडि बुवाहरू, आमाहरू, दाईहरू, अलिकति यो 75 वर्ष उमेर कटेका हाम्रो दाई भाउजूहरू अथवा भनौँ न बाबा आमाहरू हुनुहुन्छ। र हामीसँग आज एक दुईजना अतिथिहरू पनि हुनुहुन्छ। त्यसले गर्दा सानो एउटा कार्यक्रम जोड्न गइरहेको छु। समाज नेपाल ल्हेगे समाजको अध्यक्ष हुनुहुन्छ आदरणीय दाई चेतबहादुर ल्हेगे तमु। उहाँ चाहिँ पूर्व निवर्तमान वडा अध्यक्ष पोखरा 29 को पनि हुनुहुन्छ। दाईलाई, चेतबहादुर दाईलाई अगाडि यहाँ माथि आएर प्रमुख अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु होला अनुरोध गर्न चाहन्छु। हाम्रो नेपालभरिको जति पनि ल्हेगेहरू छन् त्यसको एउटा समाज छ, फेरि त्यो समाजको दाई हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ चेतबहादुर दाई। उहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा जब गरेर रिटायर हुनुभएको छ र केही समय जनप्रतिनिधि पनि हुनुभयो। अहिले चाहिँ उहाँ एकदमै स्वयंसेवी रूपमा चाहिँ समाजको अध्यक्ष भएर काम गरिरहनु भएको छ। म यसै गरी हाम्रो आजको अतिथिको रूपमा अर्को एकजना दाईलाई बोलाएको छौँ हामीले। उत्तर पूर्वी ल्हेगे समाज, ल्हेगेहरूको फेरि अर्को एउटा समाज छ माथि उत्तर पूर्वी यो क्षेत्रमा, सिक्लेस क्षेत्रको, त्यसको अध्यक्ष हुनुहुन्छ क्याप्टेन वीरबहादुर ल्हेगे। दाईलाई म यहाँ माथि आएर चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी यो जति तल तल आयौँ, दक्षिणतिर आयौँ, त्यति धेरै भनौँ यो तमु भाषा पनि त्यति धेरै बोल्दैनौँ दाई, होइन? यो बोल्ने कुराहरू पनि गल्ती हुनसक्छ, भाइहरू भनेर चाहिँ माफ गरिदिनु होला। धेरै त्यस्तो ठुलो राम्रो पनि त्यस्तो औपचारिक कार्यक्रम हुँदैन, होइन? यहाँले चाहिँ हामीलाई त्यो सिक्लेस जाने क्रममा ठुलो गुण लाउनु भएको छ दाइले। माथि हामीलाई स्वागत गर्ने, त्यहाँ घुमाउने, सबै कुराहरू भन्ने त्यो गर्नु भएको छ। दाइलाई चाहिँ सबैले एकचोटि ताली बजाइदिनु होला। अनि यहाँनिर तलपट्टि हुनुहुन्छ हामीसँग बाबाहरू आमाहरू हुनुहुन्छ। पौबहादुर ल्हेगे बाबा हुनुहुन्छ त्यहाँनिर 94 वर्षको, नीलप्रसाद ल्हेगे बुवा हुनुहुन्छ मेरै बुवा 89 वर्षको, देवबहादुर ल्हेगे बुवा हुनुहुन्छ 87 वर्षको, होइन? यसै गरी आमाहरू हुनुहुन्छ आइती ल्हेगे, डोली ल्हेगे, अनि फुपू हुनुहुन्छ हाम्रो फुपू रनु हुनुहुन्छ त्यहाँनिर, होइन? मैले त्यहाँ दाइलाई देखिरहेको छु, बुद्धिबहादुर दाई, अनि अरू दाइहरूलाई देखिरहेको छु। म सबैलाई अगाडिको रोमा चाहिँ बस्दिनको लागि म अनुरोध गर्न चाहन्छु हजुर दाई। र यसै गरी हामीले यहाँनिर एउटा गर्व गर्नुपर्छ, यो शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष रूपमा चाहिँ हाम्रै छोरा इन्द्र गुरुङलाई हामीले पाएको छौँ यो पालि भनौँ न। त्यसले गर्दा इन्द्र गुरुङ चाहिँ हामी सबैको एउटा चाहिँ जनप्रतिनिधि पनि हो, एउटा त्यो ठाउँमा पुगेको हाम्रो चाहिँ दाजुभाइ खलक इन्द्र गुरुङलाई पनि यो आजको यो कार्यक्रममा अतिथिको रूपमा हाम्रो छोरा हो, तर यहाँ चाहिँ तिमी चाहिँ यहाँ चिन्नुपर्छ, यहाँ बसिदिनुपर्छ भनेर भनेको छौँ हामीले। इन्द्र गुरुङलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भीम भाइलाई। आज हाम्रो ओली ल्हेगे तमु भाइ खलकको शुक्लागण्डकी 12 फिरफिरे तनहुँ ता ल्होसार 2082 को पावन अवसरमा आयोजित रि चमे मयुमे भेटघाट कार्यक्रमका हाम्रो अध्यक्ष महोदय र प्रमुख अतिथि हाम्रो नेपाल ल्हेगे समाजका हाम्रो चेतबहादुर ल्हेगे दाइज्यू र उत्तरपूर्वी ल्हेगे समाजका अध्यक्ष क्याप्टेन वीरबहादुर गुरुङ दाइज्यू र सम्पूर्ण मेरो ठुलोबा पौबहादुर गुरुङज्यू, अनि ठुलोबा नीलप्रसाद गुरुङज्यू, मेरो बुवा देवबहादुर गुरुङज्यू र आदरणीय दाइ बुद्धिबहादुर गुरुङज्यू, ठुलो आमा हाम्रो मथे, मेरो आमा डुलीमाया गुरुङज्यू र दिदी भेनाहरू र सम्पूर्ण उपस्थित यहाँ यी आपा आमामे, आता आली, आना आङा, आने आउमे, म्हो बहिनीमे, म्हो चमे, नाता नातिनी, पलातीमे, तियाँ चु ङ्यो सबरी ल्हो याइमरी तो ता ल्हो घोडालो प्रवेश भइसकेको अवस्था हो। हामीले पहिला गर्नु नसकेको पनि अहिले चाहिँ आज पुसको 26 गते, 2082 पुसको 26 गते हामीले चाहिँ यो भेटघाट कार्यक्रम गर्न लागेको छ। र यो ल्हेगे परिवार ङ्यो ह्युलर मबै मबले र अथवा देश विदेशर खनै मले मनि यो ल्हेगे परिवारलाई मलाई न छ्यान क्यान तदरे। आज हामी भिसी ङ्यो ढोरवा लामागाउँ ओली ल्हेगेहरूको चेलीबेटी भेटघाटमा आफ्नो कार्यव्यस्तता र यस्तो चिसो मौसममा पनि आफ्नो समय निकालेर हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा ओली ल्हेगे र मेरो व्यक्तिगत तर्फबाट फुपू, दिदी, बहिनी, ज्वाइँ, छोरी, ज्वाइँ, नाता, नातिनी, पलाती साथै प्रमुख अतिथि सबै यो ल्हेगेमेलाई बले ल्हेले स्वागत, स्वागत, शुभ स्वागत। म
बाबा आमाहरू हाम्रो जिउँदो भगवानहरू हुन् उहाँहरू भनेको। त्यसले उहाँहरूलाई एउटा सानो सम्मान गर्ने कार्यक्रम छ। म गम्भीर सिंह दाईलाई चाहिँ अगाडि गइदिनु हुनको लागि र चेतबहादुर दाई हजुरलाई पनि मैले दुःख दिएँ र हाम्रो यता छोरीहरू, त्यो बुहारीलाई चाहिँ मैले त्यो सम्मान उहाँहरू तल चाहिँ सम्मान गरिदिनुलाई त्यो हामीले एउटा सानो एउटा केही क्रमुबाट चाहिँ गलबन्दीबाट सम्मान गर्दैछौँ। तल यसो चाहिँ सहभागी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। जसले उच्च शिक्षा हासिल गर्नुभएको छ, हाम्रो छोराहरू, नातिहरू होला, छोरीहरू, नातिनीहरू होला र भान्जा भान्जीसम्म पुगेका छौँ हामी। र यसो सुनेसम्म यहाँ उपलब्ध भएकोसम्म चाहिँ केही सम्मान गरौँ न, यसो भन्दाखेरि चाहिँ भन्ने हिसाबले चिनजान पनि हुने, को कहाँ पढिरहेछ, के पढिरहेछ, कति पढिरहेछ भन्ने पनि थाहा पाउने भएको हुनाले हामीले चाहिँ आफ्नो भान्जा भान्जी, नाता नातिनीसम्मलाई त्यो जोड्न खोजेका छौँ। सबैभन्दा पहिला म यो 12 कक्षा व्यवस्थापन म्यानेजमेन्ट सब्जेक्ट लिएर 12 कक्षा उत्तीर्ण गरेको एकजना हाम्रो नाति छ, छोरीको चाहिँ छोरा नाति, सागर तमु। सागर तमु भने हाम्रो मैतीको छोरा हो, यहाँ गैराको हाम्रो लोकबहादुर दाईको नाति हुनुहुन्छ। यहाँ माथि आइदियो, यहाँ माथि। फुटबल खेलाडी पनि रहेछ यो। खेम त अलिकति आउनुहोस् हजुर। ल, यो छोरीहरूले चाहिँ बाबुलाई, दाई प्रमुख अतिथि र दाजुले चाहिँ यहाँ, त्यहाँ उभिनु बाबु, होइन, अलिक उता है। चाहिँ व्यवस्थापन विषयमा कक्षा 12 उत्तीर्ण गर्नुभएको छ। गरे बिचमा फोटो राम्रो आउनु पर्यो।
यो उभियो भने सबै बाजेहरूले छेकिदिँदो रहेछ यसले चाहिँ। ल 6 पोइन्ट कति हो, 1 हो कि 2 हो, बिहा गरेको छैन, कोही यसलाई मिल्ने छ हाम्रोसँग, त्यो हेरिराख्नु होला। अग्लो साह्रै अग्लो लाइकको। ल बधाई छ। अनि बाबुहरूले त अगाडि एक ठाउँ बसिदिनु होला है। यसपछि मैले नाम मात्रै उच्चारण गर्न चाहन्छु। यहाँ चाहिँ छोरी यहाँ हुनुहुन्न अहिले। यो मेरो छोरी आशिमाला तमु हो, नाम पनि आशिमाला गुरुङको नामबाट राख्दैछु मैले। छोरीले +2 साइन्समा चाहिँ पास गरेको र अहिले बिएससी नर्सिङ पढ्दैछ, अहिले बाहिर गएको छ ऊ। आमाले लिँदैन पऱ्यो त्यो छोरीको। ल आमा मन्जु, मेरो छोरी, हाम्रो छोरी +2 साइन्स पास गरेर यो अहिले चाहिँ बाहिर गएको छ ऊ पढ्नको लागि, बिएससी नर्सिङ पढ्दैछ ऊ अहिले। ल आमालाई बधाई छ, मलाई पनि बधाई छ हैन। यसपछि हाम्रो छोरा प्रशान्त, हामीले मैते मैते भनेर चिन्छौँ, प्रशान्त छोराको छोरी मैना, आसमा पनि भन्छ उसलाई, मैना हो। उसले चाहिँ अहिले क्यानाडाबाट चाहिँ डिप्लोमा गरेको छ। उसलाई पनि धेरै धेरै बधाई छ। उसलाई एउटा सर्टिफिकेट र सम्मान जोड्दैछौँ। छोरा अथवा बुहारी दुवैजना हुनुहुन्छ भने आइदिनु, नभए छोरा आइदिनु, छोराले लिइदिनु पऱ्यो। अर्को चाहिँ म बोलाउँदैछु ओली ल्हेगे तमु खलकको नातिना तपाईँ सुश्री ओममाया तमुले सन् 2025 को त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित नर्सिङ विज्ञान शास्त्री परीक्षामा स्नातक, उसले डिस्टिङसनमा स्नातक गरेको छ। यो नर्सिङमा उत्तीर्ण हुनुभयो। ओली ल्हेगे परिवारको शिर उच्च बनाउनु भएकोले हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको उज्जवल भविष्यको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। ओली ल्हेगे तमु भाइ खलक सुर्ला गल्ली 12 भनेको छौँ। यो चाहिँ हाम्रो जमान सिंह दाईको नातिनी र प्रकाश कता हुनुहुन्छ? प्रकाश, ल प्रकाश आमा पनि हुनुहुन्छ भने आमा पनि आइदिनु। मोनिका तमु म्यानेजमेन्टमा ब्याचलर गरेको छ।
यहीँ कन्टिन्यू हुन्छ, यहीँ कन्टिन्यू हुन्छ।
मोनिका तमुलाई म बोलाउन चाहन्छु। मोनिका बाबा आमालाई खै यहीँ बस्दिनु। बाजे बजै पनि यसो उभिदिनु पऱ्यो, चिनिदिनु पऱ्यो एकचोटि। बाजे आइदिनु नि त एकचोटि। हाम्रो बुहारी हुनुहुन्छ, बुहारीले बिएससी जोलोजीबाट बिएससी गर्नुभएको छ। हाम्रो टुकबहादुर दाईको चाहिँ बुहारी हुनुहुन्छ याममाया तमु। याममा त उहाँलाई चाहिँ याममाया बुहारीलाई म यहाँ बोलाउन चाहन्छु। हाम्रो भान्जा बाबुले यो त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेर इन्जिनियर साहब हुनुभएको छ। भान्जा बाबु इन्जिनियर इबराज तमु, इबराज तमु हाम्रो दिदी भेना पनि यहाँ आइदिनु होला। अनि स्याङ्जा हाम्रो दिदी ओल्टारी माइत स्याङ्जा घर। हामीसँग थुप्रै अब यसरी जोडिँदै इन्जिनियर साहब, डाक्टर साहब थुप्रै थुप्रै हुनुहुन्छ, कोही विदेशमा पनि हुनुहुन्छ। उहाँले यसो जोडिनु होला, फोटोसँगै खिचौँ बुवा आमासँग। यो प्रमाणपत्र यो चाहिँ के भने यो अघिल्लो 2024 मा चाहिँ उहाँले मास्टर डिग्री पास गर्नुभएको छ। यो उमेरमा पनि पढ्न सकिन्छ है भन्ने एउटा उदाहरण चाहिँ हो मन्जु, मेरै श्रीमती परेछ। भर्खरै डक्टरेट गरेर चाहिँ एकदमै हाम्रो परिवारको एकदमै शिर उच्च बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ डाक्टर रजनी तमु। रजनी तमु आँखा विशेषज्ञ, नेत्र विशेषज्ञ, आँखाको डाक्टर हुनुहुन्छ उहाँ। उहाँलाई मैले यो सम्मान ग्रहणको लागि चाहिँ बोलाउँछु डाक्टर रजनी। र ओके।
स्टेजमा आएको छु।
हाम्रो भाइको सम्मान पत्र।
र यो सम्मानको क्रममा हामीले अहिले भर्खरसम्म हाम्रो यहाँ उद्घोषणा गरिराख्नुभएका आदरणीय बाच्यो भीम गुरुङज्यू, नेपालभरि नै
बाबु मामाको हो सानो, मामाको सानो, मामाको हो।
32,000वटा सहकारी, नेपालभरि चाहिँ 32,000 सहकारी मध्ये सबैभन्दा टप चाहिँ म्यानेजर, सिइओ म्यानेजर 32,000मा 1 नम्बरमा पर्नुहुने आदरणीय बाच्यो भीम गुरुङज्यू हुनुहुन्छ। उहाँलाई पनि हामीले यो ओली ल्हेगे परिवारले यो सम्मान यसमै राखेको हुँदा उहाँलाई पनि सम्मान ग्रहणको लागि म आदरणीय पूजनीय बाच्यो भीम गुरुङज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मानको सामग्रीहरू अगाडि ल्याइदिनु हुनको लागि म बहिनीहरूलाई अनुरोध गरेँ सम्मान गरिदिनु हुन। प्रमुख अतिथिज्यू चेत दाई लगायत चाहिँ सबै सम्पूर्णले आदरणीय बाच्यो पोखरा रोयल सहकारी संस्थाका सिइओ निरन्तर लामो समय उक्त संस्थाको नेतृत्व गर्नुभएको छ र हामीलाई गर्व छ, अत्यन्तै गौरवको विषय हो। तसर्थ उहाँलाई म हार्दिक हार्दिक सम्पूर्ण ओली ल्हेगे परिवारको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
सानो।
हाम्रो बुढाबा, बजामा, आमा, भाइ, छोरा फोटो खिच्दैछ।
आमै बजाउने त हेर्नु न, बजामा।
अब पार्टी सकिएर सबैजना घरमा जान तर्खर हुँदै हुनुहुन्छ।